गृहमन्त्री गगनलाई दिनुपर्छ। हेर्नुहोस्, अनि गगनको गर्जन र रविको गर्जनमा जुन त्यहाँनिर टक्कर हुन्छ, केही न केही छिनोफानो हुन्छ नि त। केपी बा प्रकाशमान सिंहसँग रिसाइरहेका रहेछन्।
गृहमन्त्री।
गगनलाई ठ्याक्क तिन चारजना मन्त्री हटाएर प्रकाशमान सिंहलाई पनि हटाइदिएर ल बुढेसकालमा त्यति पाउनु, तपाईँ सम्मान गऱ्यौँ, यति भयो, अब तपाईँलाई कति दिनु गर्ने भनेर राखिदिएर गगनलाई गृहमन्त्री र उपमन्त्री बनाइदियो भने त्यस पछाडि त्यही अब केही हुन्छ भनेर आश गरिरहेको जनताहरूले। ठ्याक्क आज कुन पत्रिकाले लेखे जस्तो लागेको छ, तपाईँले दिनुपर्छ भनेर लेखिरहेछन्। हेर्नुहोस्,
हामीसँग समय छैन, जनतालाई तत्काल डेलिभरी दिनुपर्छ भन्थे होइन।
कति दिन्छन्
डेलिभरी दिन भनेर रवि गएको, अब रविको त्यो ताल होइन, अब गगनको ताल देखिन्छ।
गगनलाई दिनुपर्छ भनेर त्यो चाहिँ भनेकै किन दिनुपर्छ, दिन्छन् भन्ने लाग्यो, तर गगन पनि सक्सेस चाहिँ हुन सक्दैनन्। किन
एमालेलाई के दुर्गा प्रसाईसँग उनी हो, रिसिपी नै हो, माकामुका पारिहाल्छन्। देउवालाई गृह जिल्लामा नाराबाजी गरेछन्,
काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
पिच गर्ने मागे क्या
सदा धुलामे सडकमा जाने हो।
जनताले हिसाब त खोज्न थाले है होइन, तर नेताहरू चाहिँ अब गाउँ गाउँ जानु चाहिँ मुस्किलै पर्ला जस्तो लाग्यो क्या। भारत मेरो चियो चर्चो गरिरहेको छ, चिनमा गएर के गर्छ कसो गर्छ भनेर चाहिँ प्रत्येक दिन जसो चियो चर्चो गरिरहेको छ भनेर बोल्नुभएछ।
केपी ओलीले पनि माधव कुमार नेपाल के गर्दैछ कसो चियो चर्चा गरिरहेको छन्। चियो चर्चा गर्न नै र खोलेको तपाईँको मात्रै होइन, अमेरिका पनि चियो चर्चा गर्छ। तपाईँ त कति ठुलो हुनुभयो र।
के हो सर?
प्रचण्डले भर्खरै हिन्दू भन्ने पत्रिकामा दिएका छन् इन्टरभ्यू, त्यहाँनिर तपाईँले हेर्नु न, त्यहाँनिर इन्डियाको पत्रिका दिएर तहल्का मचाइरहेछन्। यो गर्न गइरहेछ, के गर्न गयो चिन भनेर भन्छ। चियो चर्चा कसले गरेछ? प्रचण्डको काँधमा बन्दुक राखेर पड्काइरहेछ भारतले भन्ने बुझ्नु पर्यो। अब मलाई केही चाहिँदैन, अब म फेरि भ्या भ्या गर्दिनँ भनेर भने होइन, अनि फेरि किन भ्या भ्या गर्न गएको थियो? अब उसले इन्कलाब भने भारतले यसले जिन्दाबाद भन्दैछ प्रचण्डले, दुईजना मिलेदेखि नि त।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद,
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब ओलीलाई यो समय शक्ति प्रदर्शन गर्ने के चाहिँ त्यो आइपर्यो, किनभने दुईटा ठुला दल काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन्, दुवै बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ जस्तो पनि देखिँदैन। देउबा सरकारले राम्रो काम गरिरहेछ भन्नुहुन्छ होइन, ओली चाहिँ अब यो गठबन्धन लामै समय टिक्छ भनिरहनु भएको छ, सरकार ढल्दैन भनिरहनु भएको छ। अहिले शक्ति प्रदर्शन के का लागि? फेरि आज उहाँले के भन्नुभएछ भने भारत मेरो चियो चर्चो गरिरहेछ, चिनमा गएर के गर्छ कसो गर्छ भनेर चाहिँ प्रत्येक दिन जसो चियो चर्चो गरिरहेको छ भनेर बोल्नुभएछ। अनि के हो यो कुरा अलिक बुझिएन सर म त, के कुरा यता भारतसँग मिलिसक्यो भन्ने सुनेको थिएँ, फेरि
होइन, उसले पनि केपी ओली सुन्न, शेरबहादुर के अरे हाम्रो केपी ओलीले पनि माधव कुमार नेपाल के गर्दैछ कसो चियो चर्चा गरिरहेको छ नि त। आफू चाहिँ आफ्नो एन्टीलाई चियो चर्चा गर्नु हुने, अरूले चियो चर्चा गरेर किन भनेको त चियो चर्चा गर्न नै र खोलेको तपाईँको मात्रै होइन, अमेरिका पनि चियो चर्चा गर्छ। तपाईँ त कति ठुलो हुनुभयो र होइन, क्यानाडाको मान्छे चियो चर्चा गरिरहेछ रहले, अनि तपाईँ भन्नुहुन्छ मेरो चियो चर्चा गरिरहेछ भने क्षुद्र छिमेकी किन भन्नुहुन्छ त? त्यसैले गर्दा तपाईँले के गर्दै हुन्छ भन्ने कुरा इन्डियाले होइन, हामी पनि खोजिरहेछौँ। तपाईँ अनुदानमा बिआरआई ल्याउनुहुन्छ कि ल्याउनुहुन्न हामी पनि हेर्दैछौँ। तपाईँ के अरे पोखराको एयरपोर्टलाई कर्जालाई अनुदानमा परिणत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि हेरिरहेछौँ। तपाईँले आफ्नो पालामा गरेका जति पनि एग्रिमेन्ट छ चिनसँग, त्यसलाई सम्झौता गरेर अगाडि बढ्नुहुन्छ कि अमेरिकाको भनाइ मान्नुहुन्छ त्यो पनि हामी हेरिरहेछौँ। तपाईँ के गर्नुहुन्छ? जस्तै प्रचण्डले त के गर्यो भनेदेखि नि अमेरिका गएर आए, अमेरिकासँग एउटा सूत्र लिए, बिआरआई अरू जेसुकै गरे बाबु बिआरआई गरेछ भने ठिक लगाइदिन्छु भनेपछि गरे, नगरिकन आयो, ल हजुर हुन्छ, एमसिसी गर्दाखेरि त्यस्तो हालत भएको छ। तर अब लास्टमा आएर यिनले के गरे, भारतले नै एसपिपीको विरोध गर्न थालेपछि उनी हौसिए, मेरो त भारत छ, यस्तो पाले यस्तो यस्तो हुन्छ नि, यस्तो गर्छ नि कहिले कहिले गरे।
भारतले एसपिपी विरोध गर्यो,
भारतले कतिपल्ट एसपिपीको विरोध गर्छ, तपाईँले हेर्नुभयो भने
अनि एसपिपी सम्झौता गर्न खोज्दैछन् ओलीले भनेर त अस्ति प्रचण्डले भन्नुभयो। तपाईँले त पटक पटक भन्दै आउनुभएको थियो यो सरकार बनेकै एसपिपी गठन के भन्छ एसपिपी साइन गर्नको लागि भन्नुभएको थियो।
हो त्यही त। अब
अहिले प्रचण्डले खुलेआम त्यो आरोप लगाइरहनु भएको छ, के हो सर?
प्रचण्डले भर्खरै हिन्दू भन्ने पत्रिकामा दिएका छन् इन्टरभ्यू, त्यहाँनिर तपाईँले हेर्नु न, त्यहाँनिर इन्डियाको पत्रिका दिएर तहल्का मचाइरहेछन्। यो गर्न गइरहेछ, के गर्न गयो चिन भनेर भन्छ। चियो चर्चा कसले गरेछ? प्रचण्डको काँधमा बन्दुक राखेर पड्काइरहेछ भारतले भन्ने बुझ्नु पर्यो। अनि काँधमा टुल्स किन बन्दैछन् प्रचण्ड? अब मलाई केही चाहिँदैन, अब म फेरि भ्या भ्या गर्दिनँ भनेर भने होइन, अनि फेरि किन भ्या भ्या गर्न गएको थियो?
गरेको हो नि भ्याएमा त त्यो टुल्स, भारतको टुल्स भनेर बन्न खोजेकै हो नि।
किन कसरी भारतको टुल्स भनेर
अनि अब त के गर्न जाँदैछ म हेर्दैछु,
त्यति भन्नु त के ठुलो कुरा भयो र?
भारत तपाईँले अघि भन्नु भारतले त्यो हेर्दैछ भनेर भन्यो भनेन, अनि उसले पनि हेर्दैछ भन्नु, भारतले पनि हेर्दैछ, त्यो चोचोमा मिल्यो नि त।
अनि त्यो त सारा जनताले हेरिरहेको छन् नि,
अब उसले इन्कलाब भने भारतले यसले जिन्दाबाद भन्दैछ प्रचण्डले, दुईजना मिलेदेखि नि त
होइन? अब प्रधानमन्त्रीको एक्सन के हुन्छ त्यो सारा जनताले हेरेका छैनन् र हेरिरहेका छन् नि।
होइन। यसो सुन्नु न, एक्सन के छ भनेदेखि सारा जनताले हेरेछन्, तर उनी के भन्छन् त प्रचण्ड भनेदेखि भारतसँग सम्बन्ध हामीले यति उचाइसम्म पुर्याइसकेको थिएँ, यो सरकार आएपछि त्यसलाई ध्वंस गर्यो भनेर अहिले पनि भारतकै आश गरिरहेछन्, भारतकै आश गरिरहेछन् क्या। नेपाली जनताले दिँदैनन्, भारतले दिन्छ भनेर आश गरे जस्तो भएकै हो। जनताको आश गर्नुहोस् न, जनताको
अब ओलीलाई नाराबाजी गरेर त हामीले देख्यौँ होइन, देउवालाई गृह जिल्लामा नाराबाजी गरेछन्। यो यत्रो धुलो बाटो कहिले पिच गर्ने हो भनेर त्यहीँको जनताले पनि तपाईँको,
त्यो नारा त पिच गर्ने मागे क्या,
तर जे होस्,
पार्टीबाट छोड भनेको छैनन्, अब प्रधानमन्त्री नबन् भनेको छैनन्, छिटो प्रधानमन्त्री बनाउने बाटो बना भनेको हो नि त।
तर पनि जनताले हिसाब त खोज्न थाले है
त्यही त खोजे, तपाईँले बाटो बना भन्नुभयो त छिटो तिमी प्रधानमन्त्री नभएर बाटो बनेन बाबु, म मर्मत भएन, छिटो प्रधानमन्त्री बन, अनि छिटो बनाऊ, कहिले बनाउँछ भने कहिले बनाउँछ भने मतलब प्रधानमन्त्री छिटो हो भन्न खोजेको पनि हो नि त, तर्क त पनि हुनसक्छ नि त।
होइन। तर नेताहरू चाहिँ अब गाउँ गाउँ जानु चाहिँ मुस्किलै पर्ला जस्तो लाग्यो क्या, किनभने जनताले प्रश्न सोध्ने भए।
होइन, यस्तो जनता प्रश्न सोध्नु त पाइयो नि त, जनताले बन्दुक उठायो भने चाहिँ जान मुस्किल हुन्छ।
तर अहिलेसम्म नतमस्तक हुने जनताहरूले प्रश्न सोध्न थाले सर, यो त क्रान्ति हो नि, यो त ठुलो क्रान्ति हो नि।
होइन, त्यो त गणतन्त्रको उपलब्धि हो नि त्यो त, होइन त्यो त गणतन्त्रको उपलब्धि हो,
नेता तपाईँको एउटा कोही जाओस् त गाउँमा सब नतमस्तक भएर फुलको हार लिएर बसिरहेको हुन्छन्, अरू बेला मार्छु भन्नेवालाहरू पनि होइन, त्यति बेला चाहिँ नेता हेर्न आउँछन्।
त्यही त होइन। यसमा चाहिँ के भने प्रहरी प्रशासन पनि सहयोग हो जनतालाई, जनतालाई बोल्ने अवसर प्रहरी प्रशासन उपलब्ध गराइदिएको छ ठाउँ ठाउँमा, नत्र त यस्तो विरोध गर्ने हो भने उनीहरू सबै सूचना आएको हुन्छ, झ्याप्प पढेर थुनिदिइहाल्छ नि, विरोध नगर्नु अनिखेर फर्केर गएपछि छोड्छ त्यो विरोध। प्रहरी प्रशासन किन जनताले बोल्न पाउनुपर्छ, जनताले भन्दा के बालेनले बोल्न पाउनुपर्छ भनेर त्यही के अरे हाम्रो शेरबहादुर देउवाले भनेको होइन त, थुन्छु भने होइन त, त्यसलाई नारायण काजीहरू त कति ठुलो कुरा गर्छन्, म अनि थुन्छु भनेर थुन्नु पऱ्यो भनेर भन्न गएका अहिले ठुलो कुरा उसै गर्छन्। अब तपाईँ त्यही अनि नारायण काजी प्रचण्ड यिनीहरू त भनेको कम्युनिस्ट स्वभावको मान्छेहरूलाई त कहिले पनि विश्वास नगर्ने छ। बरु शेरबहादुर देउवा अलिकति कम बोल्नलाई सिपालु नभए पनि अलिकति बोल्यो भने दमदार बोलिदिन्छन्। हेर्नुहोस् त्यहाँनिर कति राम्रो गरे, बालेनलाई बचाइदिँदा बालेनलाई थुनिसक्थे, बालेनलाई बचाइदिए किन प्रजातन्त्रको नर्म्स त उसले बोकेका छन्। अलिकति बेलायतमा पढेर आएको, अलिकति उसलाई त्यो हुन्छ नि पहिले राजाले कुन विदेशमा कहाँ पढेर आएको, त्यहाँबाट राजा वीरेन्द्र चाहिँ अलि लिबरल छ भने जस्तै शेरबहादुर देउवा पनि बेलायत पढेर आएको हेर्नुहोस् गएर। त्यसो भएपछि उसलाई त्यो बेलायतको संसदीय व्यवस्थाको त्यो लोभ लागेको छ उसलाई, त्यो संसदीय
अब के सरकारलाई लाज लाग्दैन सर? अब त्यो पशुपतिको गौशालाको धर्मशालामा त अदालतले आफ्नो भर्डिक्ट दियो, अदालतले त मारवाडी सेवा समितिको त्यहाँ कुनै पनि दाबी नपुग्ने भनेर खारेज गरिदियो।
त्यही त हो, त्यो त अब त
अब अस्ति चाहिँ हेर्नुहोस् त नगर प्रहरीलाई त्यहाँ जानबाट रोक लाग्यो होइन।
तत्काल अलिकति दिनलाई भयो भने अलिक पैसा कमिसन आयो होला, गऱ्यो नि तिनीहरूले के हो त अब त्यहाँबाट कति चन्दा लिनुपर्छ के छ
अब हटाउन सक्छ नि त मारवाडीलाई त्यहाँबाट बालनले,
होइन। बालेनलाई अहिले त बालेनलाई दिएको होइन नि त, उसले त बालेनलाई त पशुपति विकास उसले दियो भने दिनु पऱ्यो नि, उसले त उसलाई दिन दियो भने उसले गर्ने हो, नदियो भने त उसले गर्दैनन्, किन टाउको दुखाउँछन्।
कोषले दिएको
तर भविष्यमा नेपालको संविधान संशोधन गरेर त्यस्ता ठाउँहरू चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ भनेर हामीले आवाज उठाइदिनुपर्छ, किन यस्तो हुँदो नमुना देखाएर
मन्त्रीले अब कता कमिसन आउँछ त्यति दिने भयो।
त्यही गरेको त त्यो चिठी जुन चिठी मन्त्रीले लेखे त्यो भित्रको चलखेल त त्यहाँको के के होला के के होला त्यो त त्यसो चिठीले आफै बदनाम भए, बदनाम भयो भने के गर्ने, बदनाम भए पनि तर उसलाई त फाइदा भयो होला,
अब क्यासिनो बदनामसँग के मतलब र दाम आउनु पऱ्यो नि।
त्यही त। तर अब त्यही यो सबै गर्न अहिले तपाईँले हेर्नु हुन त
तपाईँको हेर्नुहोस् न, काङ्ग्रेस पार्टीकै सांसदले त्यत्रो आरोप लगाइरहेछन्, मन्त्रीले खायो चपायो भनिरहेछन्,
त्यही ठिकै छ सुन्नु। तर रमेश लेखकले गरेको कामहरू जुन छन् नि अहिलेको गृहमन्त्री लोसे कछुवा गतिमा छन्, रविलाई अर्को त्यो कतातिरको मेयरलाई, बागलुङको मेयरलाई, हुँदा हुँदा त्यो सब के अरे कोशीको पूर्व मन्त्रीलाई, अनि त्यस पछाडि आएर त्योलाई पनि बयानमा धनराज पनि बयानमा बोलाउनु सिबिआईहरू उसलाई के अरे जिम्मा त लगायो नि, कम्ती पुलिसले सुरु गर्छ इन्क्वायरी। अब त्यहाँ कहाँ कुन बेला कता लगेर मुद्दा दर्ता गर्ला होइन, इन्क्वायरी सुरु गरिसकेपछि यो सबै भए पनि तर के थाहा छ रमेश लेखकले सक्दैनन्।
लङ्गोटीले लाज ढाक्दैछन्।
तपाईँलाई मैले पहिले भनेको थिएँ गृहमन्त्री गगनलाई दिनुपर्छ हेर्नुहोस्, अनि गगनको गर्जन र रविको गर्जनमा जुन त्यहाँनिर टक्कर हुन्छ, केही न केही छिनोफानो हुन्छ नि त, कुस्तीमा ग्रेड ग्रेड अनुसार हुन्छ क्या। अनि मैले अब के मन्त्री मात्र नखालान् भन्ने जस्तो लागेको थियो त्यतिखेर। अहिले चाहिँ ठ्याक्क के देख्यो भनेदेखि केपी बा प्रकाशमान सिंहसँग रिसाइरहेको रहेछन्, यसलाई हटाउनु पऱ्यो भनेर।
गृहमन्त्री किन?
खै एउटा कुन उसले बोलेकै छ नि त, उता इन्डिया कता अमेरिका जाँदाखेरि त्यहाँ बैठक राख्न खोजेका प्रकाशमान सिंहले बैठक राख्न दिएन नि त। अनि तपाईँ अनि उसले संसद मन्त्री परिषदभित्रै उसले उठे जवाफ दिएर भन्न तपाईँले तथानाम भने प्रधानमन्त्रीलाई के गरेको भने अब त्यो आफ्नो रिस गणेशमानको स्टाइलले अनि दिनुभयो। त्यसपछि उसलाई त के कसैले विरोध गरेर उसलाई रिस उठ्छ, अनि यसलाई हटाउनु पऱ्यो भनेर उसले त्यहाँनिर घुर्की देखाइरहेछन्। अनि यसो हेरेको अहिले अलिकति गगन देउपापट्टि अलिक टाँसिन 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 आएछ, फेभिकल लगाउनु मात्रै बाँकी छ। अनि उप प्रधानमन्त्री तथा गृहमन्त्री पनि फेभिकलै लगाएर टाँसिन्छन् होला भनेर अब चाहिँ चिन जानुभन्दा अगाडि गगनलाई ठ्याक्क 3-4 जना मन्त्री हटाएर प्रकाशमान सिंहलाई पनि हटाइदिएर ल बुढेसकालमा त्यति पाउनु तपाईँ सम्मान गऱ्यौँ, यदि भयो अब तपाईँलाई कति दिनु गर्ने भनेर राखिदिएर बिरामी पनि छन् भन्ने पारेर गगनलाई गृहमन्त्री र उपप्रधानमन्त्री बनाइदियो भने त्यस पछाडि त्यही अब केही हुन्छ भनेर आश गरिरहेको छ जनताहरूले। म त गाउँघर घुमिरहेको सुनिरहेको छु, त्यो चाहिँ हुनुपर्छ भने चाहिँ ठ्याक्क आज कुन पत्रिकाले लेखे जस्तो लागेको छ, तपाईँले दिनुपर्छ भनेर लेखिरहेको छन्, हेर्नुहोस्।
ल अब गगन भयो भने राम्रो पनि हुन्छ, किनभने जनतासँग हामीसँग समय छैन, जनतालाई तत्काल डेलिभरी दिनुपर्छ भन्थे होइन।
कति दिन्छन्
डेलिभरी दिन भनेर रवि गएको, अब रविको त्यो ताल होइन, अब गगनको ताल देखिन्छ, त्यही हो।
त्यही त मैले पनि गगनलाई दिनुपर्छ भनेर त्यो चाहिँ भनेको, किन दिनुपर्छ दिन्छन् भन्ने लाग्यो, तर गगन पनि सक्सेस चाहिँ हुन सक्दैनन् होइन। यो चाहिँ यो कस्तो छ भनेदेखि गफ दिनु सजिलो हुन्छ, व्यवहारमा आफै गर्न सक्दैन। तपाईँ हेर्नुहोस् त गफ कति राम्रो दिनु सुरेन्द्र केसी सरले आज भर्खर भने मैले सुने बिहान, अहिले यहाँ आएपछि यसो हेरेको कार्यकारी राष्ट्रपति भयो भने मै प्रचण्डसँग लड्छु भन्ने हुन्छ, तिमीहरू साइड आउँछ मै लड्छु भनेर। अरे बाबा आधा दर्जनभन्दा बढी सिट लिइसक्नु के गरेको? अनि मैले के भनेको आजदेखि मैले भन्न खोजेको सुरु गरेको, सरकारी जागिर खाएर अथवा कुनै पनि जागिर खाएर पेन्सन लिइरहेको मान्छेले पार्टीको सदस्य लिन पाइँदैन भन्ने कुरा नियम बनाउनु पर्यो।
सही कुरा हो।
रिटायर भयो भने लाइफमा त अब पनि अब लास्टमा गएर राजनीति गर्न जाने, पेन्सन खाउन्जेल पार्टीको सदस्य लिनु पाइएन, पेन्सन छोड्नुहोस् अनि पार्टीको सदस्य लिनुहोस्। पहिले तर फेरि मन्त्री भए छोडौला भन्ने होइन, सदस्य बन्नुभन्दा अगाडि छोड्नुहोस्। पेन्सन खाएको सकभर पेन्सन खानेलाई राजनीति गर्न ब्यान्ड लगाउनुहोस्।
कि तलब खानेले गरिरहेछन् सर, पेन्सन खानेको के कुरा गर्नु, अब मानेनन्।
होइन, त्यो त गलत हो, त्यो त
अब सुमना श्रेष्ठजीले प्रयास गर्नुभएको थियो होइन, तलब खानेलाई सरकारी तलब खानेलाई राजनीति।
त्यही भएर म सुमना श्रेष्ठमा त्यस्तो मान्छे चाहिन्छ भन्छु। तर के गर्ने, बाध्यता पार्टीभित्र भएपछि त बोल्नु, उसलाई पनि भन्नु होला नि के बिचरा, मलाई पनि त रिस उठिरहेको छ रविसँग, तर के गर्नु, पार्टीमा छौँ, अध्यक्ष हो, जति जिनिस माने पनि मानिदिनु त पऱ्यो भने बाध्य भएर बोल्नुपर्ने स्थिति छ क्या यहाँनिर। प्रतिपक्षमा हुँदाखेरि विरोध गर्नुपर्ने, पार्टीमा के सत्ता पक्ष हुँदाखेरि सपोर्ट गर्नुपर्ने जुन बाध्यता छ नि यहाँको पार्टीहरूलाई, त्यो बाध्यता हाम्रो सुमना श्रेष्ठलाई पनि छ। तर सुमना श्रेष्ठले गर्न खोजेको राम्रो हो नि।
हेरौँ, अझै पनि आश छ उहाँमाथि चाहिँ। रवि लामिछानेलाई फेरि 13 दिन म्याद थपेको छ, त्यहाँबाट पोखराबाट हिजो बुटोल ल्याइयो होइन, बुटोलमा पनि अब बयान सकियो भन्दैछन् होइन। अब म्यादमाथि म्याद थपिँदै जाने हो कि के हो थाहा छैन। तर रविले चाहिँ हिजो के भन्नुभएछ भने खोरभित्र थुन्दैमा बाघ स्याल हुँदैन भन्नुभएछ होइन। अब के होला रविको विषयमा?
सबभन्दा होइन कुरा त एक आफ्नो कुरा आफ्नोतिर छ, तर मान्छेले आफूलाई, मान्छेले मानवले जनावरसँग आफ्नो तुलना गर्नु हुँदैन नि। जनावरसँग तुलना गर्नु भनेको चाहिँ त्यो आफूलाई बाघ भनेर सम्झिनु पनि हुन त बाघ, एउटा बाघलाई भैँसीले मारेको घटना कति भर्खर नेपालमा एउटा भाइरल भएको थियो, घाइते बाघलाई भैँसीले मारेको। अब जेल परेपछि घाइते नै बाघ भन्नु पऱ्यो होइन, त्यसैले त्यसलाई त टिप्पणी नगरौँ। जति टिप्पणी गरे पनि 100वटा उनको पक्षमा बोल्न सकिन्छ, 100वटा उनको नेगेटिभ बोल्न सकिन्छ त्यसमा चाहिँ। किनभने बाघ भने कसले बाघ भने बाघ भएको त बाघ त जङ्गलको राजा हो नि त होइन र। अनि उसले चाहिँ अब आफूलाई पिँजडामा गएको छ भने कसैबाट त शासित भएर गएको हो देखिन्छ नि त।
ठिक छ।
गल्ती नगरिकन त्यो घटनाहरू भएको छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि गल्तीको पर्सेन्टेज कति हो
होइन, गल्ती त भयो, तर राज्यले दुराशय राख्यो कि भन्ने चाहिँ धेरैले सोच्न थाले क्या। किनभने अरुण चौधरीको हकमा न्यायालयले के भन्यो भने 2 दिनभित्र अनुसन्धान सकेर 50,000 धरोटीमा छोड्नु भनेर डिक्टेट गर्यो।
अरुण चौधरी कति 10 ठाउँमा थियो, अरुण चौधरी 10 ठाउँमा थियो र अनिखेर अनि हो एकै ठाउँमा त्यो।
सिआइबीले 10 ठाउँमा थिएन, तर एकै ठाउँको पनि त्यो केस त सुल्ट्या छैन नि सर।
सुन्नुहोस् न, अरुण चौधरीको सङ्गठित अपराध, अरुण चौधरी सुन्नुहोस् न, अब त्यो तपाईँले होइन क्या कानुन हेर्नु कुन मुद्दा लगाएको थियो त्यो हेर्नुहोस्, मुद्दाको कति दिन हुन्छ म्याद त्यो हेर्नुहोस्, 25 दिनवालामा 2 दिनमा गर्नु भन्यो होला भिन्दै कुरा हो, तपाईँले हेर्नुहोस्
रविले जति खायो नि, रविले होइन सुन्नु न, त्यो त सुन्नुहोस् न, होइन मुद्दा लगाउने त सरकारको जिम्मा हो। अझ सबभन्दा ठुलो सङ्गठित अपराध त बाँसबारी छाला जुत्ता कारखाना नै होला मलाई मेरो विचारमा त। त्यहाँ 1 अरबको कुरा होला गोर्खा मिडियामा, यता त कति अरब अरब नि त्यो जग्गा त।
होइन। तर त्यो तपाईँले त्यो जग्गा चाहिँ अपचलन भएर गएको छ भने जग्गा त्यहाँ छ, जग्गा फिर्ता छ, जग्गा ती जग्गा बोकेर भारततिर बोकेर कुदेर गएको, हनुमानले हिमाल बोकेर गयो जस्तै, जडीबुटी बोकेर गयो जस्तै चट्ट बोकेर कुदेर त गएको छैन भारततिर, त्यो जग्गा त्यहीँ छ, जग्गा उसले लिन पाइहाल्छ। फेरि उसले जग्गा मलाई दियो भनेर निवेदन हालेर लिएको पनि होइन, जग्गा बिक्री भएको उसले किने हो, प्रमाण सबै हेरेर गर्छ नि अदालत, त्यसो बेकुत त हुँदैन अदालत। त्यो अदालतले
जग्गा किन्न त उसले मिनबहादुर पनि किनेकै हो होइन?
त्यही त मिनबहादुरलाई पनि गलत गरेर त म भन्दैछु त, मिनबहादुरलाई पनि जसले रिपोर्ट बनायो त्यो गलत गर्यो, किन उसले पनि जग्गा किनेको हो, किनेको जग्गा त्यहीँ छ जग्गा, त्यसमा अब तपाईँले पैसा दिएर किनेको छ, मालपोतमा पास भएको छ, त्यो बरु त्यसलाई चाहिँ किन्न योग्य बनाउने मान्छेहरू चाहिँ गल्ती भयो क्या त्यहाँ। त्यो तपाईँले मिनबहादुरकै कुरा गर्दाखेरि किन्न योग्य बनाउने माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईदेखि गल्ती सुरु गर्नुपर्छ। मैले त्यो किन्ने मान्छे गल्ती होइन, त्यो जग्गालाई किन्न योग्य बनाउने जो जो पात्रहरू छन् ती सबै गल्ती हो।
होइन बुझेँ मैले,
त्यसै गर्दा त्यसमा तपाईँले त्यो चौधरी समुदायलाई अथवा उसलाई तपाईँले भन्नुभन्दा, तर यहाँ के छ भनेदेखि किन्न योग्य भन्दा पनि त्यो उडाउन योग्य बनायो क्या त्यो उसलाई, सहकारीको पैसालाई, त्यो पैसा पछि बुढो पनि।
होइन भनेर के गर्ने त डाक्टर बाबुराम होइन
अब मान्छेले यहाँ के भन्छन्, जहाँ अब 20-25 करोड कतिको छ त्यसलाई त यसो र्याङ र्याङ गरेको थियो डाक्टर सुरेन्द्र केसीले भनेको थियो, म त हाँस पनि उठ्यो। के भन्छन् थाहा छ, कसै अध्ययन पनि छैन कि तिनको त, अचम्म लाग्छ मलाई, जे पाए मलाई धेरै बोलेर हो कि क्या आएको नि। डाक्टर सुरेन्द्र केसीलाई मेरो के भन्नु छ, उहाँ त गुरु हुनुहुन्छ। जहाँ अब केही करोडमा यसलाई त्यत्रो दुःख दिने यो हद भयो यो रविलाई, उहाँ खरबको पैसा हो यहाँनिर भन्छन्, अनि खरबको चाहिँ कुरै नगर्ने भन्छ फेरि उहाँले भन्नुहुन्छ उहाँले, हेर्नुहोस् है। अनि त्यो एक दर्जन मान्छे थुनिएको छ नि त, तिनीहरूमा खरब मात्रै तिनीहरू पनि हो नि त। अनि उसले खालि रवि मात्रै हेर्ने, किन क्वेसन पनि सोधिँदैन उसलाई रवि बाहेक अरू केही। इच्छा र तामाङ के तामाङ हो कि ऊ कति अरब छ उसको कुरा कहानी छ कि छैन भन्नु त।
होइन धनराज गुरुङलाई खोइ त भने धनराज गुरुङ सिआइबीले अनि बयान ल्याएर रहेछ, अनि धनराज गुरुङलाई त फेरि पक्राउ गर्न परेन, रविलाई चाहिँ पर्यो है, कस्तो अचम्म के।
धरना गुरुङलाई अहिले चार घन्टा बयान लिएर गरेको छैन हो। रविको श्रीमतीले गरेको भए अनि उसलाई श्रीमानलाई पक्रिन मिल्दैन भने मै भन्थेँ।
हस्ताक्षर आफू गर्ने, श्रीमतीलाई दोष लगाएर चाहिँ हुँदैन होइन।
होइन सुन्नु, फेरि तपाईँले कुरा गर्दै हुन्छ यसमा तपाईँलाई फेरि क्लियर हुन्छ।
छोड्छौँ
हस्ताक्षर जुन ऋण मूल ऋण लिने मान्छे श्रीमती, उसले हस्ताक्षर गरेपछि हस्ताक्षर गरेको कारणले उसले भोग्ने पैसा तिरेकै छन्, तिरिसके त।
होइन, श्रीमतीले कहाँ, श्रीमतीले ऋणै ल्याएको छैन सर, 12 करोड त ठगेको हो धनराजको गुरुङको श्रीमतीले।
सुन्थे अनि अब ठगे सुन्नु न, तपाईँले म भन्छु, तपाईँले एउटा घटना सुन्नु, म एउटा घटना सुनाउँछु तपाईँलाई।
तपाईँले प्रतिवेदन पढ्नु भएको छ?
कसैको श्रीमानले मान्छेको हत्या गरेर हिँड्यो, प्रचण्डले 5000 हत्याको जिम्मा लिए, अनि प्रचण्डको श्रीमतीलाई कारवाही गर्छु भने पाइन्थ्यो? पाइँदैन थियो नि त।
होइन, अनि भने होइन त त्यो सहकारीको अध्यक्षले भने होइन, धनराज गुरुङले पहिला महाधिवेशन लड्नको लागि पैसा लगे, पछि चुनाव लड्नको लागि पैसा लगे भने होइन त।
त्यो कति लग्यो त? महादेव लड्नु चुनावमा भनेको 1 करोड भन्थे, पैसा त सुन्नुहोस् न, पैसा त दिए त उसले त, तिरे त, पैसा तिरेको देखिन्छ त तपाईँले हेर्नुभयो भने।
शशाङ्कलाई सोध्नु पर्ला, 6 करोड त उहाँले
पैसा नतिर, पैसा तिरे त अनि देख्नु भएन त उसँग लिएको।
कहाँबाट तिर्यो भने? मिनबहादुर गुरुङ छ, मिनबहादुर गुरुङ छ।
हो, मुनिबहादुर गुरुङ जसलाई पनि दिइरहेको छ उसलाई पनि दिएछ, कर्जा कागजै गरेको छ। अब तपाईँले पैसा त्यसको तपाईँले जुन भन्नुभयो नि साइन गरेको ठाउँको पैसा साइन गरेपछि मलाई थाहा छ क्या ब्याङ्कको नियम, जसले त्यहाँ धरोटी बसिदिएको हुन्छ नि जवानीमा, जवानी बस्ने मान्छेले तिर्नु, उसले नतिरे भने म तिर्छु भने त्यो जवानी राखेको हुन्छ होइन।
ठिकै छ यो।
त्यस्तोमा उसले त्यो जवानीमा बसेको कागज उसले तिर्नै पर्छ, नाकाको चालले तिर्नै पर्छ। तर उसले के भन्छ, मैले तिर्दैछु, तिरिरहेको छु भनिरहेको छ नि त। त्यसो गरेपछि अब श्रीमती खाएर उठ्छ अनि श्रीमानलाई गएर पक्रेर हुन्छ। तपाईँले एउटा कुरा के बुझ्नु भने श्रीमानको हामी मानवाधिकारवादी मान्छेहरूले के भन्छ भने नि, कसैले गरेको गल्तीलाई पहिले पहिले पो थापा खलकलाई सबैलाई निर्मूल गर्थे, पाण्डे खलकलाई पाण्डे खलक सबै निर्मूल गर्थे, मिश्र खलकलाई मिश्र खलक सबैलाई उ गर्थे। तर अब अहिले के छ, अहिले त कानुन छ, व्यक्तिगत स्वतन्त्रता कुरा छ। श्रीमान श्रीमती सँगै के अरे डिभोर्स नभए पनि कारवाही गर्न मिल्दैन श्रीमतीले गरेको कुरालाई श्रीमानलाई। उसले साइन गरेको भए चाहिँ फेरि तिर्नुपर्छ भन्ने कुरा हो। र साइन गराएको तिराइरहेकै छ। अब तपाईँ यो 12 करोड पनि उसैले खायो भनेर भन्नु चाहिँ फेरि त्यो चाहिँ के भनेदेखि तपाईँले कतिपय हत्याराहरू छ नि, कतिपय हत्यारा सुन तस्कर गर्ने मान्छेहरू मान्छे त फरार छ नि कतिजना त, अनि त्यसको श्रीमतीलाई लगेर पक्रेर राखेर हुन्छ? अथवा कुनै कसैको श्रीमती फरार छ भनेदेखि अनि श्रीमानलाई दोष लगाएर पक्रेर राखेर हुन्छ? त्यो त हुँदैन नि त, कानुनमै छैन त व्यवस्था, अनि कसरी पक्रिन्छ?
तर काङ्ग्रेसका नेताहरूसँग त दोहोरो सम्पर्क रहेछ त अनिखेरि जीवी राईसँग।
सबैको तेह्रो सम्बन्ध, अनि उसँग त तेह्रो। तर सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, काङ्ग्रेससँग दोहोरो सम्बन्ध होला, तर त्यसो भए रविसँग चौरो सम्बन्ध, तेह्रो सम्बन्ध होला त्यसो भए।
अहिले रवि खोरभित्र थुनिँदा पनि काङ्ग्रेसका नेताहरूसँग दिनौँ जीवी राईको सम्पर्क हुने गरेको कुरा थाहा पाएँ मैले सर।
होइन, अब दिनौँ सम्पर्क गर्ने, कुरा गर्ने, फोन ट्रेस गर्नु पर्यो। जस्तै तपाईँले हेर्नु न अहिले रवि के अरे त्यो उसले एउटा मान्छेको भाइरल भइरहेछ नि अहिले निर्मला पन्त केसको, होइन? तपाईँले हेर्नुभयो भने अब निर्मला पन्त उसले कति ठाउँमा फोन गरेको थियो, मैले पुलिसलाई पनि पहिले गएर भनेको भन्थेँ होइन, भन्नु त मैले मन्त्रीलाई पनि भन्न दुईपल्ट गएँ, रविलाई पनि भन्न गएँ, अर्को उप प्रधानमन्त्री अहिलेका प्रकाशमान सिंहलाई पनि भन्न गएको थिएँ, भनिदिएनन्। सिंहदरबारभित्र म क्यान्टिनमा चिया खाए के खाए खाजा खाइरहेको थिएँ।
ओके डाक्टर साहब, ल ठिक छ। रविको विषय मैले यहाँ जोडिनँ, म खास अलिकति प्रसङ्ग कहाँबाट जोडौँ जस्तो लागेर मात्रै रविको कुरा जोडिहालेको हो होइन। जुन इन्टरभ्यूको तपाईँले कुरा गर्नुभयो त्यो इन्टरभ्यू तपाईँले प्रष्ट हेर्नुभयो है। तपाईँले नै अब हामीलाई पत्रकारितामा गाइड गर्नुभएको हो।
सबै सुन्नु
तपाईँले भन्नुभएको थियो समाचार के आयो होइन, किन आयो होइन, रिजन बिहाइन्ड the news चाहिँ तपाईँहरूले खोज्नुपर्छ खोजी पत्रकारितामा भन्नुहुन्थ्यो। त्यो समग्र इन्टरभ्यू हेरेँ मैले, प्रष्टसँग हेरेँ। पहिलो कुरा त घटनाको सिक्वेन्समा उनका अभिव्यक्तिहरू मिल्दैनन् जस्तो लाग्छ मलाई, किनभने अब एउटा मन्त्रीको गाडी चलाउने मान्छे होइन, अब त्यो उखुबारीतिर उहाँ के गर्न जानुभएको थियो, उहाँ आफू पनि त्यसमा संलग्न हो कि उहाँले खुलाउनु भएको छैन। 3जना व्यक्ति थिए, 4जना थिए भन्नुहुन्छ, 4जनामा चाहिँ एकजना पीडित पनि हुनुहुन्थ्यो भन्नुभएको छ। अनि झिसमिसे साँझमा यति बेला अहिले बाहिर हेऱ्यो भने कसैको अनुहार चिनिन्छ? चिनिँदैन। उहाँ 2जना कञ्चनपुरको, एकजना काठमाडौँको भन्नुभयो पहिला, पछि 2जना काठमाडौँको, एकजना कञ्चनपुरको भन्नुभयो। यो समग्र हेर्दाखेरि उहाँको घटनाक्रमहरूसँग केही लेनादेना छैन। उहाँले बनी बनाऊ फेक सिक्वेन्सहरू बनाउनु भएको भन्ने कुरा प्रष्ट देखिन्छ। तर डाउट मेरो मनमा के लाग्यो भने उहाँ मन्त्रीको गाडी चलाउने मान्छे, सूचना छ उहाँको, राम्रो एक्सेस छ, उहाँलाई घटनाबारे केही न केही जानकारी चाहिँ छ। अब मेरो मनमा उब्जिएको प्रश्न, यो घटनालाई एउटा राष्ट्रिय टेलिभिजनमा ल्याएर उजागर गर्नुको रिजन चाहिँ के हो सर, त्यो पनि यति वर्ष पछाडि?
होइन, कुनै पनि कुरा ल्याउनु, उनले ल्याउनु कुरा क्वेसन सोध्न चाहिँ राम्रोसँग सोध्न सकेन। हेर्नुहोस्, म त्यहाँ तपाईँलाई बताइदिन्छु रवि के अरे ऋषि धमलाजीले, किनभनेदेखि त्यो उहाँले त्यो दिन त्यो व्यक्तिले प्रयोग गरेको मोबाइल नम्बर कति हो, त्यो घटना देख्नुभन्दा अगाडि त्यो मोबाइलले कहिले कतिखेर कहाँ कसलाई फोन गर्नुभएको थियो, घटना देखिसकेपछि त्यो मोबाइलले कहाँ फोन गर्नुभयो, यो तिनवटा कुरा पत्ता लाग्यो भने त्यसको लोकेसन त्यहाँ छ कि छैन पत्ता लागिहाल्छ।
होइन, घटना नै तपाईँको
सुन्नु न, पहिले सुन्नु न। अनि तपाईँले त्यहाँनिर त्यो ठ्याक्क त्यो दुइटा त्योभन्दा अगाडि गरेको फोन कहाँ, अनि उसले म उखुबारीमा देखेँ भनेको छ नि त, 3जना देखेँ, 4जना देखेँ। अब त्यहाँ कुरा के हुन्छ भनेदेखि देखेँ भने भयो, उसले देखेँ भने तपाईँ त्यतिखेर केमा चढ्नु भएको थियो त्यहाँ कुरा तपाईँ केमा
हिँडेर जानुभएको थियो कि गाडीमा हुनुहुन्थ्यो कि?
हो तपाईँ त्यही गाडीमा झन्डा लुकाएर त्यो गाडीमा तपाईँ जाँदै थियो, गाडी थन्काएर बाइकमा आएको हो कि, किनभने गाडी थन्काएर बाइकमा आएको भनिन्छ है, फेरि त्यहाँनिर भनेको छ, त्यसरी कुरा आएको छ, तर त्यो कुरा त्यहाँ सोधेको छैन। किनभने उहाँले के गर्नु पर्थ्यो भनेदेखि बाहिरको कुराहरू धेरै बढी भयो क्या, ठ्याक्क उसले मैले देखेँ भनेदेखिको लागि त्यहाँबाट त्यो छोडेर हिँडेको बिचको पिरियडको कुरा मात्रै गरेको, त्यो रूप रङ खोजेको भए हुन्थ्यो। किनभने साइकल त अर्को ठाउँमा भेटेको छ,
तर उहाँ बिना मगरको मन्त्री भएको बेलामा उहाँ ड्राइभर त हुनुहुँदो रहेछ, यो कुरा त मिडियाहरूले लेखे होइन।
त्यो त मिडिया सुन्नु न, तर अब उसलाई
त्यो बेलामा घटना भएको बेलामा उहाँ कञ्चनपुर हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो, त्यो कुराको चेक जाँच हुनु पर्यो
त्यो त होइन, सुन्नु, त्यो त तपाईँले हुनुहुन्थ्यो, तर त्यो अलिक पर त कति किलोमिटर पर भन्दाखेरि हुन्छ नि मान्छेले 50-60 किलोमिटर पर त्यो गाडी पुऱ्याएर मान्छे पुऱ्याएर फर्केको भन्दाखेरि त 50-40देखि 50 किलोमिटरको रेन्जमा कसरी त्यहाँ पुग्यो होला नि यति समयमा यति भनेर त्यो टाइम पनि प्लानिङ मिलेको छैन भनिरहेको छन् होइन। तर मैले के देख्छु भनेदेखि ठिकै छ त, केही नमिले पनि उसले 3जना नाउँ त मिडियामा भनेको छैनन्, तर प्रहरीलाई त भने अरे।
हो र?
ल अनि सिआइबीको हेर्नुहोस् त, उसलाई त हाजिरी जमाई छोडेको छ नि त हिजो होइन।
ए नामै भने रे,
अनि पर उसलाई चाहिँ भन्नु पऱ्यो नि त
तर उनले त अफवाह फैलाएको भनिरहेछ त सिआइबीले।
होइन, त्यो त अफवाह फैलाएको भने त अफवाह पनि हुनसक्छ नि त। सिआइबीले अहिलेसम्म अफवाह त सिआइबीले एकपटक त्यो रवि लामिछाने, म त यहाँ जोड्नु मन लागेको छ, रवि लामिछाने न्युज 24मै हुँदाखेरि त्यो खेम भण्डारीको आफन्तलाई फसाउनलाई रवि लामिछानेले न्युजै रिपोर्टिङ गरेको थियो। अनि त्यसको बदलामा उसले त्यो तिमीले गलत गर्यो भनेर त्यहाँनिर अलिकति उसँग नोकजोक भएको थियो।
खेम भण्डारी आफै आयो नि लाइभमा।
अनि खेम भण्डारी त्यो आए, तर खेम भण्डारीलाई जानकारी नदिकन सुटुक्क पछिबाट त्यहाँभित्र उसँग कुरा गर्न खोज्दा खोज्दा ट्याक्कसँग त्यो सिआई त्यो सिबिआईको होइन त कसलाई त्यो मान्छेलाई त्यहाँभित्र के अरे सरलाई उहाँलाई पसाए।
अङ्गुर जीसी जस्तो लाग्छ मलाई।
अनि उहाँलाई पसाएर उसले चाहिँ कसरी कसरी उसले एङ्करिङ गरिरहेको थियो भने क्वेसन सोधिरहेको थियो रविले कि त्यो चाहिँ सिआई ऊ चाहिँ प्रहरी ठिक छ, यो चाहिँ के अरे खेम भण्डारी गलत हो, यसैको आफन्तले चाहिँ यो गरेको हो भन्ने एङ्गल प्रमाणित गर्न उसले भरमग्दुर प्रयास गर्यो। तर धन्न खेम भण्डारी नै थिए जसले गर्दाखेरि रविले त्यो प्रमाणित गर्न सकेनन्। तर त्यहाँ पनि रविको चाहिँ के देखेको थियो भने मैले देखेर त रविले त्यसो गर्ने एकतर्फी किसिमको क्वेसन सोधिरहेछन् भन्ने कुराहरू मैले गरेको थिएँ। डिएनए टेस्ट गराएको कुरा आएको थियो, उसको डिएनए टेस्ट भएन, के अरे मिलेन भने जुन नाउँ तिनजना दिएको छ त्यसको के गर्ने, डिएनए टेस्ट गराइदिन सकिन्छ, किन विवाद भइरहन्छ सधैँ रहिरहन्छ डिएनए टेस्ट।
त्यही त,
मैले त अहिले भनेको, मैले एक वर्ष त्यही घटना हुँदाखेरि जुन तिनजनाको नाउँ आइरहेको छ त्यो तिनजनाको लगेर ल किन आएको थिएन त त्यतिखेर नाउँ तिनजना छ तपाईँ, मैले मिडियामै तिन हजुर होइन मैले त्यतिखेर नाउँ मिडियामै भनिदिएँ त्यतिखेर तपाईँले अब त तर त्यतिखेर उनीहरूले किन तपाईँले हेर्नुभयो भने कसैको बर्थडेको बेलामा त्यो न्युज यसरी आएको थियो नि त, एउटा बर्थडे थियो, बर्थडेको एउटा होटलमा त्यो होटलको त्यतिखेर सिसिटिभी क्यामेरामै थियो, तर त्यो चाहिँ बिग्रेको भनेर देखाउनु उ भयो भने जब बिग्रेको भनेर शङ्का लाग्यो नि त्यहाँनिर को आएको थियो को गयो देखाउनु।
त्यति बेला नै आएको थियो तिनजना। तपाईँलाई थाहा छ? थाहा छ तिनजना? अनि त्यो होटेलमा बर्थडे बनाइरहेको मान्छे अनि उखुबारीमा बलात्कार गर्नु चाहिँ कसरी पुगेछन्?
त्यो सुन्नुहोस् न, तपाईँले के हुन्छ भने बर्थडे मनाउको तपाईँले एउटा थाहा छैन, एउटा सुन्नु तपाईँलाई सुन, एउटा मेरो घटना सुन्नु, तपाईँ उखुबारी सुन्नु न, म तपाईँलाई बताइदिन्छु।
तर सुन्नु न, घटना नसुन्नु, यही घटनामा आउनु, ठ्याक्कै यही घटनामा आउनु, सुन्नु न, जस्तो सुन्नु न, खेम
त्यो होइन यही घटनाको बारेमा म तपाईँलाई बताइरहेको छु कि पोखराको सुन्नुहोस्, पोखराको एउटा घटनामा पूर्व एउटा गृहमन्त्रीको छोरा भनेर जनास्ते पत्रिका न्युज छाप्यो, त्यो पत्रिका खण्डन पनि अहिलेसम्म भएको छैन।
पोखरामा के
पोखरामा एउटा होटलमा एकजना गृहमन्त्रीको पहिलो गृहमन्त्रीको छोरा त्यो होटलमा गएर बसेको अनि एसपीले बस्न पठाएको भन्ने कुरा गरेर उस पैसा नतिरेको भन्ने कुरा गरिसकेपछि अनि किन किन त्यो होटलबाट त्यही दिन राति नै निकालिदियो त भन्दाखेरि साहुजीमा त छतबाट हेरिरहनु भएको थियो अरे।
पैसा नतिरेको कुरा,
अनि को अनि फोन गर्दा काउन्टरमा के भएको भन्दा अनि त्यो एउटा गाडीभरि बधु ल्याइदिएर त्यहाँनिर गरेर छान्न पठाएको भन्ने कुरा आइसकेपछि त्यसरी समेत त्यो न्युज लेख्दाखेरि पनि त्यसो खण्डनमा त अर्को साप्ताहिक अर्को अङ्ग हुन्छ नि।
त्यही त, त्यो मैले बुझेँ। तर सुन्नु न, एउटा आशंका के डाक्टर साहब, सुन्नु न, म आशंका पनि राखौँ।
त्यो त्यसो भइसकेपछि
हाई प्रोफाइल मान्छेहरूले यदि त्यस्तो जघन्य अपराध गर्नुपर्छ भने उखुबारीमा त गएर गर्दैनन् होला नि। उनीहरूको त त्यति बेला प्रशासन उनीहरूको जिम्मामा, सबै उनीहरूको जिम्मामा।
तपाईँले फेरि त्यही कुरा तपाईँलाई बताइदिन्छु क्या। एउटा कुरा के भन्नु भनेदेखि नि, मान्छे काहीँ जस्तो होटलमा सिसिटिभी क्यामेरा छ अथवा तपाईँले उसलाई के भने कसैलाई के भन्छ कोही भागिदिएको हुनसक्छ, नमानेको प्रतिवाद गरेर त्यो पनि मारेको हो। उसले प्रतिवाद नगरे किन मर्थेन हुन त, मर्दै थिएनन्।
तर प्रतिवाद गरे पनि बलात्कार त गरे त्यहाँ
त्यही त प्रतिवाद गरेर गर्नलाई उसलाई चाहिँ गएर त्यो चाहिँ के भने उनीहरू ऊ साइकलमा जाँदाखेरि गाडीले मोटरसाइकलले पक्रिहाल्छ। मैले तपाईँलाई बताइदिन्छु है त, मोटरसाइकलले गाडीले ऊ साइकलमा भाग्दै गर्दा पनि मोटरसाइकल भेट्छ। त्यति मात्रै होइन, फेरि त्यो घटनाको त्यहाँ उसले त्यहाँ के देखिन्छ भनेदेखि त्यस्तो घटनामा एकदम रियल घट्ने हो भने त्यो उसको टाउको त यस्तो गरेर हल्लेको छ नि पुरै, फाँसी लगाएको मान्छेको मात्रै त्यसरी टाउको हल्लिन्छ, त्यसरी भाँचिन्छ। त्यसरी यो नकुट्ने टुटेको छ हेर्नुहोस् है, हातले टुटाएर टुट्ने होइन त्यो भने पहिले फाँसी लगाएर कुनै रुखमा झुन्डाइएको छ अनि त्यहाँबाट तानेर ल्याएर त्यहाँ राखिएको छ भन्ने कुरा प्रष्ट छ। अनि त्यो सबै घटनाहरू हेर्दाखेरि तपाईँले के भने उनले बोलेको चाहिँ के हुने भयो भनेदेखि मैले चारजना देखेँ भने त्यहाँनिर यहाँनिर देखेँ भने अब त्यो घटना त्यहाँ फ्याँक्ने बेलामा ऊ पुगेको भए त भिन्नै कुरा हो, तर त्यहीँनिर मारेको भन्ने कुरा किन त्यस्तो ठाउँमा त्यो फोहोर ठाउँमा पानी भएको ठाउँमा मान्छेले कि त अलिक अर्को ठाउँमा कुनै स्पट होला अथवा त्यहाँनिर लगेर त्यहाँ फालेको हुन्छ, किन साइकलको भेटाएको दूरी र त्यो लास भेटाएको दूरी फरक छ नि त। अब त्यसो भइसकेपछि के हुन्छ भनेदेखि त्यो उसले उखुबारे त्यहाँ कति छ कति छ कुनै ठाउँमा देख्यो होला नि, तर त्यो घटना भएको ठाउँमा मलाई त के लाग्छ भनेदेखि जुन दिन त्यो ऊ भइरहेको थियो नि, त्यो लास भेटिएर त्यहाँ खोज भयो त्यतिखेर चाहिँ पुगेको थियो कि जस्तो लाग्यो क्या मलाई त्यो।
त्यतिखेर त उनले भनेकै छन् नि त्यहाँ के अन्डरवेयर धुँदै गरेको भन्ने कुराहरू नै अलिअलि निकालेका छन्। तर एउटा
होइन, तर त्यो पनि त्यतिखेर चाहिँ पुगेको होला। अनि त्यहाँनिर गाईको जसरी जसरी त्यतिखेर मिडियामा प्रशस्त आयो तिनजना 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 भनेर कसैको बर्थडेको कुरा उठाएर बिचरा प्रहरीको प्रमुखलाई पनि अलिकति अप्ठ्यारो पर्यो। अब कानुनले उहाँहरूले सहनुभयो, कहिले निलम्बन पर्नुभयो, कहिले फुकुवा हुनुभयो, त्यो घटना आफ्नो छ। अहिले गृह मन्त्रालयले फेरि त्यो सबै प्रतिवेदनहरूको एकमुष्ट सबैको बनाएर एकअर्कासँग तुलना गर्नु र त्यसको लिस्ट निकाल्नु भनेर फेरि अर्को एउटा आयोग गठन गरिसकेको छ। खोजबिन प्रहरीले गरिरहेको छ। तर मेरो चाहिँ माग के हो भने ठिकै छ, त्यो अफवाह फैलाएको हो भने पनि, तर यो अफवाह त उसले मात्रै फैलाएको होइन। त्यतिखेर 90% मिडियामा यो कुरा आएको थियो।
मिडियामा आएको छैन।
किन आएको थियो त्यो? तपाईँले उसको पत्रिका पढ्नुहोस्, के अरे त्यो के अरे के भने के भण्डारी भनेको खेम भण्डारीले पत्रिका निकाल्नु हुने गाउँमा अनि जिल्लामा उहाँ त्यो पत्रिकामा हेर्नु न त्यहाँनिर सबै बेली विस्तारको के भएको थियो त्यो तपाईँले र मैले त्यो बर्थडे थियो, होटलको त्यो सिसी क्यामेराको ऊ नै बिग्रेको रहेछ भने म कसरी थाहा पाएँ त?
खेम भण्डारी।
हामी म त्यहाँ गएको छ त, तपाईँ त्यहाँ जानुभएको छ त? त्यो त कसैले भनेर थाहा पायो, कुनै मिडियामा आएर पनि थाहा पाएको हामीले होइन भने त। हामी त मिडियाको अध्ययन गरेर विश्लेषण गर्दैछ नि, यो हो कि त्यो हो कि त्यो हो कि भनेर।
मेरो प्रश्न नि डाक्टर साहब, यो बेलामा आएर किन उछालिँदैछ त्यो विषयलाई भनेको कुरा कतै सुनियोजित तरिकाले
हो यस्तो हो, सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भनेदेखि नि
तपाईँले भन्नुभएको छ त समाचार किन आयो, के आयो होइन, किन आयो भन्ने कुरा हेर्नु, किन आयो यो कुरा यति बेला?
त्यो त्यो होइन, त्यो त प्रहरी सुन्न, प्रहरीको अनुसन्धानले नै आज भनिसकेको छ, हिजो भनिसकेको छ, के भनेको छ भने प्रहरीको अनुसन्धानले त्यो मान्छे कुनै नियतवश बोलेको हो कि भनेर शङ्का लगाएर हामीले बोलाएको थियौँ। त्यो नियतवश रहेनछ, ऊ बिरामी भएको कारणले उसले चाहिँ त्यो के अरे एकदम ऊ भएर फ्रस्ट्रेसन भएर बोल्नु भएको त्यो होइन।
के मानसिक समस्या नै हो त त्यसमा उनले बोलेको?
त्यसरी भने उसले प्रहरीको भनाइ पत्रकारले पत्रिकाले लेखिरहेछ नि त अहिले। उसले चाहिँ कसैले उत्तेजित बनाएर कसैले चाहिँ प्रयोग गरेर उसलाई बोल्न लगाएको हो कि भनेर हामी खोज्नलाई उसलाई बोलाएको थियौँ, तर त्यो चाहिँ देखिएन। त्यो नदेखेपछि हामीले हाजिर जवानमा छोड्यौँ भन्नुभएको छ नि त। अनि प्रहरीले त खोजी बिचरा प्रहरीलाई पनि यो यसको गुत्थी खुलाउन सक्यो भने त ठुलो उपलब्धि हुन्छ नि त। तर के हुन्छ भने नि, गुत्थी खुलाउनलाई जुन मलाई नाउँ कसको भने उसलाई थाहा छैन होइन, उसले तिनजना नाउँ जुन भने त्यो भनेको नाउँहरूको ठिकै छ, त्यो उसले त्यसले ठग्यो होलान्, पत्रिकामै सुनेर भन्यो होलान् होइन, अरू कसैले हल्ला गरेको भनेर सुन्यो होलान्, ठिकै छ, सबै भए पनि प्रहरीलाई त अधिकार छ नि त्यहाँ डिएनए टेस्ट गराउनु त छैन र।
उनी त मन्त्रीको ड्राइभर भने अलिअलि हल्ला सुन्दैनन् सर, त्यही जिल्लामा घटना घटेको छ, त्यही जिल्लामा उनी मन्त्रीको ड्राइभर छन्, मन्त्रीसँग त अलिअलि इन्फर्मेसन त आउँछ नि त, को को के के भयो भन्ने कुरा त उनलाई धेरै इन्फर्मेसन चाहिँ थाहा छ, तर उनले त्यहाँ राष्ट्रिय टेलिभिजनमा गएर बार्गेनिङ गर्न खोजे कि भन्ने आशंका चाहिँ मलाई लागिरहेको छ कि।
होइन, त्यो त यस्तो हो, बिचरा सुगर बिरामी खुट्टाको दुइटा औँलो काट्नु परेको, सुगर धेरै उ भएर बिरामी परेर अनि अब घर अवस्था अलि नाजुक भइसकेको, जागिर चट भएको, करारको जागिर सबै भएपछि कम्तीमा मिडियामा बोलिदियो भने भावुक मानिसहरूले यसो सहयोग गरेर अनि आफ्नो अवस्था अलिक सुध्रिन्छ कि भन्ने त्यो पनि लाग्यो होला कि।
होइन, ऋषि धमला कहाँ त तपाईँको धरना बसेर लिएको त्यो इन्टरभ्यू, 3-4 जना गएको थियो अरे त्यहाँ, त्यही भएर सामान्य तरिकाले चाहिँ आएको जस्तो लाग्दैन कि मलाई।
रिस
3-4 जना मान्छे गएर धरना दिएर होइन तपाईँको चाहिँ त्यहाँ गरेको भन्ने कुरा पो सुने मैले होइन, अब कतिको सत्य हो अब ऋषिजीलाई थाहा होला।
त्यो त त्यसो भए होइन, तपाईँले यसो हेर्नुभयो भने के देखिन्छ भनेदेखि तिन चारजना त त्यो गाउँको मान्छे त हुन्छ नि त, जसरी उसलाई हुटुटी भयो नि, मरे पनि मर्छु म त भन्छु भन्ने भयो, त्यसरी अरूलाई पनि साथीहरूलाई सुनायो होला, हैट जाउँ गर
भनेपछि घटनाको बारे उनलाई थाहा छ जे होस्,
होइन, उसलाई थाहा छ, तर थाहा त्यो पनि मलाई अब के कुन एङ्गलबाट क्वेसन सोध्ने भन्ने हुन्छ क्या। अनुसन्धान गर्ने मानिसहरूले पनि क्वेसन सोध्दा तैँले आफ्नै आँखाले देखेको यताउता भनेपछि त्यसरी क्वेसन सोधियो, उसले त होइन मैले देखेको होइन, मैले पत्रिका के अरे उसमा मिडियामा सुनेको भनिदिइसकेँ,
उनले मिडियामा सुनेको रे,
बयान दिइसक्यो अनिखेर। त्यति भन्ने त्यहाँ रवि उसलाई चाहिँ ऋषि धमलालाई चाहिँ मैले आफूले आँखाले देखेको भने, म चाहिँ पत्रकार भएको भए त्यहाँ आफ्नै आँखाले देखेको भन्दाखेरि कति मिटर फरक थियो होइन, कति टाढा थियो, तिमी केमा थियौ, ऊ त त्यहाँ गयो गएन, उसले बोलेको आवाज के थियो होइन, अनि त्यो मान्छेहरूको तपाईँले तिनजना चारजना भन्नुभयो होइन, त्यसपछि त अनि त्यो साइकलले फ्याँकेको ठाउँ, त्यो ऊ लागेको ठाउँ के नजिक हो कि कतातिर हो भने यस्ता कुराहरू सोधेको भए त्यहाँ अलिक प्याक प्याक पार्न सकिन्थ्यो।
कति टाढा हुनुहुन्थ्यो।
उनको क्वेसन अलिकति ट्विस्ट हुन्थ्यो कि उसले त्यहाँभित्र लान खोज्थे अनि उनको क्वेसनले फेरि बाहिर बाहिर पुऱ्याउँथ्यो।
यो
अनि त्यसो भएपछि मैले के भने भनेदेखि अब तर उसलाई एउटा आश थियो रवि के अरे उसलाई हाम्रो ऋषि धमलालाई के भने उसले म रेगुलर आएर यसको बारेमा भन्छु भनेको थियो अरे। अनि पहिलो एपिसोड त्यति जाओस् हेरौँ, अनि लास्टमा चाहिँ एउटा चाहिँ को हो त्यो भनेर चाहिँ देखरेख पारेर ल्याउँला भन्ने खोजेको थियो होला नि। ती अब उसको आफ्नो मिसन के हुन्छ, कहिलेकाहीँ एङ्गल तयार गर्ने हुन्छ नि त।
सुन्नु न, त्यो बागबजारतिरकै कुनै भट्टीमा बेलुका यसो दारू खाएर कुराकानी गर्दाखेरि चाहिँ म खोलिदिन्छु, म खोलिदिन्छु, सबै कुरा भनिदिन्छु भन्थ्यो अरे कि अमर लामाले। त्यो भनेको एक महिना पछाडि लगभग उनी मारिए भन्छन् कि। अब हामीले त सुनेको कुरा हो, हामी त्यसको प्रत्यक्षदर्शी कहीँ कुनै कतैबाट पनि होइनौँ होइन, सबैले भनेअनुसार नै हामीले थाहा पाएको।
होइन त तपाईँ अमर लामालाई मारेको त माओवादीले हो भन्ने कुरो प्रष्ट छ।
त्यो त लानु रामजीले भन्नुभएको छ, अरू
लान होइन, नयाँ पत्रिकामै छापेको त, खण्डन थिएन।
नयाँ पत्रिकामा तपाईँ छापेको कुरा तपाईँले भन्नुभएको छैन। मैले अहिले एउटा नयाँ कुरा के सुनेँ भने लकी बिष्ट, तपाईँले पनि सुन्नुभएको छ नाम होइन, जो चाहिँ अब जमिम शाह प्रकरणसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। यद्यपि त्यो जमिम शाह प्रकरणको होइन भन्दै थियो धेरैले मलाई, तर तर अहिले लकी विष्टले एउटा इन्डिया टुडे भन्ने, सायद इन्डिया टिभी कि इन्डिया टुडे भन्ने कुनै एउटा भारतीय च्यानललाई दिएको अन्तर्वार्ता मैले हेरेँ। त्यसमा उहाँले बडो इन्ट्रेस्टिङ दुई चारवटा कुरा भन्नुभएको छ कि उहाँले के भन्नुभएको छ भने बाहिर प्रहरीले कुनै पनि अपराधी समाउन सक्दैन भने तपाईँ जेलभित्र जानुहोस् होइन, त्यो जेलभित्र बस्ने मान्छेलाई थाहा छ त्यो अपराध कसले गर्यो भन्ने कुरा, किनभने अपराधीको अपराधीसँग कनेक्सन हुन्छ, त्यसकारण कसले अपराध गरेको भन्ने कुरा उसलाई प्रष्ट थाहा हुन्छ भन्नुभयो क्या।
यो त सूत्र हो नि, किन तपाईँले जस्तै के तपाईँलाई घटना बताइदिन्छु, ग्याङ हुन्छ नि कुनै कुराको, राजनीति गर्ने पार्टीभित्रको कुरा त पार्टीको मान्छे थाहा हुन्छ नि त, नेताको कुरा नेतालाई थाहा हुन्छ, भ्रष्टाचारीहरू भ्रष्टाचारी मिल्ने कुरा ग्याङ मिलाएर गरेको हुन्छन्। ग्याङ रेप गर्नेहरू त पाँच अहिले इन्डिया भर्खर एउटा ग्याङ रेपको कुरा आइरहेछ, अस्ति नै एउटा थियो होइन। अब त्यो ग्याङ रेप गर्नेहरू सबै जसले त्यस्तो रेप गरिहिँड्छ त्यसलाई थाहा हुन्छ। यसो सिस्टमहरू यताउता भने तपाईँले फेरि तपाईँलाई के छ भने मान्छे नेपालको त के छ भने जेलमा, नेपाल मात्र इन्डिया पनि त छ है, फेरि जेलमा बसी बसी बिष्णोईले देख्नु भएन बाहिर कति आतङ्क मचाइरहेछन्।
लरेन्स बिष्णोई छोटा राजनले पनि त हो नि, छोटा राजनले पनि त पहिला मचाएको थिए, अब अहिले अलिक कम भयो।
त्यही त। अनि त्यो तपाईँले हेर्नुभयो भने भूमिगत बसेर दाउदी मचाइरहेको थिए सबै के हुन्छ भने तपाईँले देख्नुभयो भने हो जेलभित्र त्यो कुनै न कुनै मान्छे पक्राउ परेर गएको हुन्छ, उनीहरूको त्यो लिङ्क त्यहाँ भएको हुन्छ। र त्यो मलाई के लाग्छ भने सूचना प्रहरीसँग सबै हुन्छ।
होइन, उहाँले त के भन्नुभएको छ भने प्लानिङ के, सुपारी लिने, कसलाई मार्ने कसलाई किलिङ गर्ने भन्ने सुपारी लिने पनि जेलभित्रै हुन्छ, प्लान पनि जेलभित्रै बन्छ भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। केही वर्ष अगाडि गोठाटारमा यस्तै समसाँझमा गोली चल्यो, एकजना कपडा व्यापारी लाल मोहम्मदको हत्या भयो। त्यो लाल मोहम्मदको हत्या पनि जेलभित्र हामीले नै बनाएका थियौँ भनेर उहाँले बोल्नुभएको छ कि।
म जेलभित्र हुँदाखेरि हत्या गर्ने योजना
सुन्ने एकचोटि
होइन, त्यो सुन्नु न, त्यो ठिकै छ, उसले भन्यो होला नि योजना बनाएका थियौँ भन्दाखेरि त्यही जेलमा बस्ने मानिसहरूका आफन्तहरू कोही त्यो जेल परेको हुन्छ नि त, अनि तिनीहरूको आफन्त कोही लिङ्कवाला हुन्छ नि त, जो सुपारी लिने मान्छे हुन्छ नि, एक दुईजना त बाहिर रहेको हुन्छ नि त, अनि तिनीहरूलाई हटाउन सक्छन्, गर्न सक्छन्। त्यो अन्डरवर्ल्डको चाहिँ संसार छ नि, त्यो संसारभित्र त्यो सम्भव छ क्या। तर सरकारले के गर्छ भने त्यस्तोलाई पनि युज गरेर अगाडि बढिरहेको हुन्छ। हेर्नुहोस्, सरकार चाहिँ सामदाम दण्ड सबै प्रयोग गर्ने क्रममा त्यो इलिगल, किन इलिगल काम गर्नेहरूको पनि सङ्गत राखेर सूचना राखेर त्यसको पनि ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हुन्छ। सरकारले सबैलाई कानुन कारवाही गर्दै हिँड्न सक्दै सक्दैन। कानुन त कहाँ कहाँ प्रयोग हुन्छ भनेदेखि जसले सत्तालाई अप्ठ्यारो पारेको छ त्यहाँ प्रयोग हुन्छ, जसले सत्तालाई अप्ठ्यारो पारेको छैन त्यसलाई कानुन प्रयोग गरेर किन अहिले उ गरेर नै भनेर आँखा यसो आँखा चिम्लिदिरहेको हुन्छ।
त्यही त, अब लाल मोहम्मदको अहिले पनि तपाईँको मुख्य अपराधी पक्राउ पर्यो, के पर्यो के पर्यो भन्छन् होइन, तर अब भारतीय रका सुटरहरूले चाहिँ मारेको भनेर उनीहरूले बयान गरिरहेछन्, हामीले गेम गरेको हो भन्छन्।
होइन, त्यो त अब माऱ्यो भने उनीहरूले पनि आफैले आफै आउनै पर्दैन नि, सुपारी दिएपछि मान्छेले गर्ने कति हुन्छ कति हुन्छ नि।
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्नु भने राजनीति गर्ने मान्छेले चाहिँ एकचोटि जेलमा जानै पर्छ, उसले जेलभित्र राजनीति धेरै सिक्छ भन्नुभएको छ क्या। यो कुरा चाहिँ मलाई कता हो हो जस्तो लाग्यो। हाम्रो कन्टेक्समा हेर्दाखेरि त हाम्रा नेताहरू त जेल गएका नेताहरू नै परिपक्व छन् हाम्रा त।
त्यही त तपाईँले सीके राउतले भनेको छन् नि जेलको प्रजातन्त्र कस्तो भनेर, तपाईँलाई बताइदिन्छु। विराटनगरको जेलमा देवनारायण यादव भन्ने माओवादीको एकजना वैकल्पिक केन्द्र सदस्य भइसकेको व्यक्ति हाम्रो गाउँघरको ठाउँको सिरा जिल्लाको भएकोले उनी जेल परेका थिए। शान्ति वार्ताको क्रममा उनी छुटे, छुटेर आइसकेपछि म कान्तिपुरमा काम गर्थेँ, मैले त्यहाँदेखि उहाँको इन्टरभ्यू लिएँ। त्यो इन्टरभ्यू उहाँले के भन्थ्यो त त्यहाँको जेलको बारेमा, त्यहाँनिर प्रत्येक हप्ता 5 रुपियाँ दिनु पर्थ्यो फिल्म हेर्नलाई, अश्लील फिल्म हेर्नलाई। हेर्नुहोस् है, नहेरे पनि पैसा तिर्नै पर्थ्यो सबैले अरे। भनेपछि कस्तो कुन राजा रहेछ भने बाहिर चाहिँ यस अश्लील फिल्म देखाउँदाखेरि प्रशासनले पक्रिने छ नि त होइन, उ गर्छ नि, देखाउनु पाइँदैन भन्ने हुन्छ नि त, तर भित्र त देखाउँदो रहेछन् भने त्यहाँ भिन्दै भाइ नाइके के नाइके अथवा कुन नाइके यस्ता हुन्छ नि, त्यस्ताहरूले गर्दाखेरि उसले के भन्यो, त्यहाँ एउटा बिबिसी कोठा हुन्छ, एउटा डिएसपी कोठा हुन्छ भन्थ्यो क्या। त्यस्तो क्या कसरी इन्क्वायरी गर्ने। बिबिसी कोठामा चाहिँ के हुन्छ भने जेलभित्र कसले के बोलो सुराकी लगाएर त्यो राति साँझमा आएर सबैले सुनाउँथ्यो अरे, फल्नाले यो भन्दैछ, फल्नाले यो भन्दैछ, फल्नाले यो भनेर सबैले आएर सुनाउँथ्यो अरे। अनि त्यसको आधारमा कुन चाहिँलाई तल आउनुपर्छ भनेर अनि त्यसलाई चाहिँ लिएर आएर डिएसपी कोठा भन्ने कोठा हुन्थ्यो, त्यो कोठामा ल्याएर बाम चुटा चुट्थ्यो अरे क्या त्यतिखेर। अनि त्यो चुट्थ्यो अरे, अनि सब काबु उसलाई पनि चुट्यो अरे। सुरुमा त म माओवादी हुँ, के के नै गर्छु भने नि त, जसरी देव गुरुङलाई अमर लामाहरूले चुट्नु चुटे जेलभित्र, त्यही भएर उनलाई मारिएको भन्ने कुरा त त्यो पत्रिकाले लेखेकै छ। त्यस्तै हाम्रो त्यो नेताजीलाई पनि त्यहाँनिर त्यो भाइनाकीहरू लगाएर अथवा उयोहरू लगाएर त्यो छुट्टो छुट्टो छुटेछन्, त्यो सबै जेलमा हुन्छ हेर्नु त। त्यसै गर्दा के देखिन्छ भने तपाईँले
रवि पनि अब पूर्वपक्षको लागि जेल गयो भने चाहिँ खतरनाक राजनीतिज्ञ बनेर आउने भयो नि त।
होइन, मैले उनी जाँदैनन् प्रोफेसरलाई छुना, मैले तपाईँलाई पहिले भनेको उनी चाहिँ के हुन्छ भने जेल पर्दैनन्, उनी हिरासत मात्रै हुन्छ। मैले परम्परा किन
अनि 3 करोड रकम त खातामा आएको मैले चलाएको हुँ भनेर बयान दिएछन् नि त आज।
होइन, खातामा आएको पैसा चलाएको त त्यो पैसा आयो तर मेरो नाउँबाट आएको भनेको नि त उसले, अनि मैले चलाएँ भनेको उसले, अनि चलाएको त त्यो रेकर्ड देख्यो नि त।
ए 2 करोड, 2 करोड रकम छैन, कसले हालिदियो थाहा छैन, तर मैले चलाएँ हो।
मैले तपाईँलाई के भनेको थिएँ, कहाँ हुन्छ उसको खातैमा केही छैन। मैले भने केही नभए पनि ब्याङ्क भाउचर त छ बुझाएको त्यो महिलाले, ब्याङ्क भाउचर छ, फेरि ब्याङ्क भाउचरबाट त्यो खाता नम्बर हुन्छ, त्यो खाता नम्बर जहाँ बुझाएको हुन्छ, खाता नम्बर खोल्नलाई त नागरिकता राखेको हुनुपर्छ, केवाइसी भरेको हुनुपर्छ। अनि जुन खातामा पैसा गयो त्यसको केवाइसी र नागरिकता हेऱ्यो भने त कसको छ त्यहाँ रविको भेटिएन भने अन्य कुरा आउँछ। रविको सिग्नेचर चल्ने खातामा गएर पैसा जम्मा भएछ भने त अनि त्यो त देखिहाल्यो पैसा कहाँ गयो भने त घिउ कहाँ पोख्यो भागमा भने जस्तो भयो। अब त्यस्तो भएपछि मैले तपाईँलाई के भन्थेँ, यो पोखरा उनको लागि कास्टिङ मात्रै हो, फिल्म चाहिँ तपाईँको बुटवल हुन्छ भनेको छु मैले। त्यही केसले गर्दाखेरि त्यो केसमा अहिले तपाईँ स्वीकार गरेर भन्नु ट्याक्कै आयो कुरा, मैले यो कुरा अस्ति नै भनेको छु, एक हप्ता अगाडि नै भनेको छु, पोखरा कास्टिङ मात्रै उनको, फिल्म चाहिँ त्यहाँ हुन्छ। त्यो केसमा पोखरामा 1 करोड रुपियाँको पैसा डिभाइसमा त देखिएको छ होइन, कहाँ डिभाइसमा छ, तर त्यो पनि तिरिसकेको देख्यो डिभाइसले। अब यहाँ चाहिँ के छ भनेदेखि त्यो महिलाले भनेको छ मैले रवि लामिछाने जम्मा गरेँ, नाउँको जम्मा गरेँ, भाउचर यो है, भाउचर छ, भाउचर त आएको थियो मिडियामा, तर पैसा पनि गएको प्रमाणित भइसक्यो, त्यो पैसा त्यहाँ गएको त्यो स्टेटमेन्टमा आयोगले हालेको छ। अनि त्यति मात्रै हालेको छैन, त्यही 2 करोड फेरि उसले पेस्की आफ्नो नाममा निकालेका छन् फेरि त्यहाँ।
जे होस्, रवि लामिछाने लामो समयको लागि भित्र जाने पाएन।
जाँदैन होइन, धेरै भयो भने राख्नु पाए 90 दिन हो। त्यो पनि के हुन्छ भने तपाईँले हेर्नुभयो भने अब त्यो बिचमै चिनसँग गएर के सहमति गरेर आउँछन् केपी ओलीले।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।